नेपालको झण्डा अहिले एक विदेशी फाइटरको इन्स्टाग्राम प्रोफाइलमा झुन्डिएको छ। तर हामी गहिरिएर सोचौँ त, के यो सम्मान हो या दिमागी खेल? कि यो एउटा चाल हो? अगस्ट 28 तारिखमा चीनको साङ्घाई सहरमा एउटा यस्तो लडाईँ हुँदैछ जसले नेपाली एमएमए इतिहासलाई सधैँको लागि बदल्न सक्छ। एकातिर छन् नेपालका गौरव एक योद्धा रविन्द्र धान्त, अर्कातिर छन् आफूलाई अजेय ठान्ने एक अस्ट्रेलियन तारा कासिब मर्डोक। योभन्दा अगाडि हामीले चारजना फाइटरको सेमिफाइनल गेमलाई एनालाइसिस गरी भिडियो बनाएका थियौँ, जसबाट तपाईँहरूले देखाइदिएको माया स्वरूप फेरि अर्को विश्लेषण भिडियो लिएर आएका छौँ। आजको भिडियोमा हामी यो सेमिफाइनल भिडन्तको हरेक पाटो केलाउनेछौँ र किन रविन्द्र धान्त यो लडाईँ जित्नको लागि सबैभन्दा योग्य फाइटर हुन् भन्ने कुरा प्रमाणसहित बुझ्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनभने अन्त्यमा हामी एउटा महत्त्वपूर्ण भविष्यवाणी गर्नेछौँ। रोड टु UFC season 5 यो एसियाली फाइटरहरूका लागि युएफसी सम्झौता पाउने सबैभन्दा ठूलो मौका हो। यस प्रतियोगितामा उत्रिएका दर्जनौं फाइटरहरूमध्ये अहिले सेमिफाइनलसम्म पुगेका जम्मा चारजना बाँकी छन्। यी चार फाइटरमध्ये दुईजना बीचको भिडन्त सिधै फाइनलको ढोका खोल्नेछ र फाइनल जित्ने फाइटरले युएफसीसँग सिधै सम्झौता गर्नेछ। यो कुनै सामान्य लडाईँ होइन, यो एउटा करियर बदल्ने अवसर हो र यही अवसरको लागि अहिले रविन्द्र धान्त र कासिब मर्डोक आमनेसामने उभिएका छन्। रविन्द्र धान्त नेपालको गर्वको प्रतीक बनिसकेका छन्। उनको व्यावसायिक रेकर्ड 10 जित र 1 हार रहेको छ, जुन आफैमा प्रभावशाली छ। तर यो रेकर्डभन्दा पनि बढी महत्त्वपूर्ण कुरा के हो भने रविन्द्र आफ्नो पूरा करियरमा कहिल्यै नकआउट भएका छैनन् र कहिल्यै सबमिसनबाट पनि हारेका छैनन्। एमएमए को भाषामा यसलाई आइरन चिन र अनब्रेकेबल डिफेन्स भनिन्छ। जुन फाइटर कहिले टुट्दैन, त्यो फाइटरसँग लड्नु भनेको ढुङ्गासँग टक्कर लिनु जस्तै हो। धान्तको यो सहन शक्तिले उनलाई एसियाकै सबैभन्दा भरपर्दो र डरलाग्दो फाइटरहरूमध्ये एक बनाएको छ। रविन्द्रको लडाईँ शैली पनि उनको सबैभन्दा ठूलो हतियार हो। उनी कहिले हतारमा गल्ती गर्दैनन्। उनी आफ्नो प्रतिद्वन्द्वीलाई पूरा राउन्डभरि थकाउँछन्, दबाव बढाउँदै लैजान्छन् र अन्त्यमा सही मौका आउँदा निर्णायक प्रहार गर्छन्। यही धैर्यता र अनुभवले उनलाई 10जना फरक फरक शैलीका फाइटरहरूलाई पराजित गर्न सफल बनाएको हो। नेपालका लाखौं दर्शकहरूले धान्तमा आफ्नो सपना देखेका छन् र यो सपना अब युएफसीको ढोकासम्म पुगिसकेको छ। अर्कोतर्फ छन् कासिब मर्डोक, जसको रेकर्ड 8 जित र कुनै हार छैन। उनको फिनिसिङ रेट धेरै उच्च छ, 5 नकआउट र 2 सबमिसन सहित। यसले उनलाई एउटा आक्रामक र खतरनाक फाइटर बनाउँछ, यसमा कुनै शङ्का छैन। मर्डोकको सबैभन्दा ठूलो सम्पत्ति भनेको उनको टिम हो। उनी पूर्व युएफसी च्याम्पियन एलेक्जेन्डर भोल्कानोव्स्की भएको जिममा तालिम लिन्छन् र भोल्कानोव्स्की स्वयंले उनको तालिम हेर्ने गर्छन्। यसले मर्डोकलाई प्राविधिक रूपमा राम्रोसँग तयार पारेको छ भन्नेमा कुनै शङ्का छैन। तर यहाँ एउटा प्रश्न उठ्छ, मर्डोकको 8 जितमध्ये कतिवटा साँच्चै कडा प्रतिद्वन्द्वी विरुद्ध आएका थिए? उनी अझै त्यस्तो फाइटरसँग परेका छैनन् जसले 9 वर्षसम्म कहिल्यै नहारी टिकिरहेको छ। यही ठाउँमा धान्तको अनुभव र सहनशक्तिले ठूलो भूमिका खेल्नेछ। अब कुरा गरौँ त्यो विवादको बारेमा जसले नेपाली सामाजिक सञ्जाल तताएको छ। मर्डोकले आफ्नो इन्स्टाग्राम प्रोफाइलमा नेपालको झण्डा राखेका छन्। सुरुमा हेर्दा यो सम्मान जस्तो लाग्न सक्छ, तर विश्लेषकहरूले यसलाई फरक ढङ्गले हेरेका छन्। यो वास्तवमा एउटा मानसिक चाल हो जसको उद्देश्य धान्तको दिमागमा शङ्का उब्जाउनु र नेपाली समर्थकहरूको ध्यान आफूतिर तान्नु हो। मर्डोकले सार्वजनिक रूपमा रविन्द्रलाई कमजोर ब्यान्टमवेट भन्दै ब्रुटल एक्सपोज गर्ने धम्की समेत दिएका छन्।
I think he was scared, but for whatever reason, and I just rewatched this fight, so I'm pretty confident going into this. He got dropped by a flyweight Filipino, and he tried to wrestle him and he struggled. I think I'm going to absolutely smash him. I'm going to run through him. So make sure you catch me in Shanghai, August 28th.
तर रोचक कुरा के छ भने सेमिफाइनलमा उत्रिएका चारै फाइटरमध्ये मर्डोक शारीरिक रूपमा सबैभन्दा होचा र साना देखिन्छन्। जुन मानिस आफ्नो शारीरिक कमजोरीलाई शब्दहरूले ढाक्न खोज्छ, त्यसले प्राय आफ्नो असुरक्षा नै देखाउने गर्छ। रविन्द्र जस्तो अनुभवी फाइटर जसले 9 वर्षसम्म एमएमए को सबैभन्दा कठिन परीक्षाहरू पार गरेका छन्, उनलाई यस्तो सामाजिक सञ्जालको खेलले कमजोर बनाउन सक्दैन। एमएमएमा शारीरिक तयारी जत्तिकै महत्त्वपूर्ण हुन्छ मानसिक तयारी।
मर्डोकले ट्र्यास टक र सामाजिक सञ्जालको प्रयोग गरेर धान्तलाई मानसिक रूपमा कमजोर बनाउने प्रयास गरेका छन्, तर स्रोतहरूले स्पष्ट रूपमा भनेका छन्, यो एउटा असफल प्रयास हो। किनभने रविन्द्र धान्त जस्तो फाइटर जो कहिले हार मान्दैनन्, जसले सधैँ आफ्नो कामबाट जवाफ दिने गर्छन्, उनलाई शब्दहरूले हल्लाउन सक्दैन। रविन्द्रको यो मानसिक स्थिरता नै उनको सबैभन्दा ठूलो हतियार हो। जहाँ मर्डोक शब्दहरूमा भर पर्छन्, धान्त आफ्नो अनुभव र कर्ममा भर पर्छन्। र एमएमए को इतिहासमा हामीले धेरै पटक देखेका छौँ, जो फाइटरले ट्र्यास टकमा बढी ध्यान दिन्छ, ऊ प्राय अक्टगनभित्र आफ्नो योजनाबाट विचलित हुन्छ। यस प्रतियोगिताको अर्को सेमिफाइनल खेल चुङरेन कोरेन र रियो तजिमा बीच हुनेछ। तर धान्त र मर्डोक दुवै वेल राउन्डेड फाइटर भएकाले यो खेल सबैभन्दा प्रतिस्पर्धात्मक र रोमाञ्चक हुने अनुमान गरिएको छ। यही कारणले गर्दा यो भिडन्त अगस्ट 28 को मुख्य आकर्षण बनेको छ।
अब कुरा गरौँ वास्तविक प्राविधिक पक्षको बारेमा। धान्तको धैर्यशील र गणनात्मक शैलीले मर्डोकको आक्रामक स्टाइललाई ठकाउन सक्छ। मर्डोक सुरुका राउन्डहरूमा तीव्र गतिमा आक्रमण गर्न रुचाउँछन्, तर यदि धान्तले पहिलो र दोस्रो राउन्ड सुरक्षित रूपमा पार गर्न सफल भयो भने मर्डोकको ऊर्जा घट्दै जानेछ र त्यहीँबाट धान्तको खेल सुरु हुन्छ। रविन्द्रको आइरन चिन र कहिले नटुट्ने डिफेन्सले उनलाई मर्डोकको शक्तिशाली प्रहारहरू सहन सक्ने क्षमता दिन्छ। यदि मर्डोकले आफ्नो सबैभन्दा शक्तिशाली प्रहार गरे पनि रविन्द्र त्यसबाट स्वस्थ भएर फर्किन सक्छन्, जुन क्षमता धेरै फाइटरसँग हुँदैन। यही कारणले धान्तलाई ढाल्न सजिलो छैन। त अन्त्यमा भन्नुपर्दा मर्डोकको ट्र्यास टक र सामाजिक सञ्जालको खेलले रविन्द्रलाई कमजोर बनाउन सक्दैन। एउटा फाइटर जो 9 वर्षसम्म अक्टगनमा टिकिरहेको छ, जसले कहिले नकआउट वा सबमिसन बेहोरेको छैन, त्यो फाइटरलाई शब्दहरूले हल्लाउन सक्दैन। फ्यानहरूको माया इन्स्टाग्राममा झन्डा राखेर होइन, अक्टगनभित्रको प्रदर्शनले मात्र जितिन्छ र यही कुरा मर्डोकले बुझ्नुपर्नेछ। रविन्द्र धान्तको अनुभव, धैर्यता र अपराजेय सहन शक्तिले उनलाई यो सेमिफाइनलमा फेभरेट बनाउँछ। अगस्ट 28 तारिखमा जब यी दुई फाइटर अक्टगनमा आमनेसामने हुनेछन्, नेपालको झण्डा साँच्चै कसको हातमा शोभा दिन्छ भन्ने कुरा प्रमाणित हुनेछ। हाम्रो विश्लेषण अनुसार धान्तले आफ्नो अनुभव र सहन शक्तिको भरमा यो लडाईँ जित्नेछन् र सिधै फाइनलमा प्रवेश गर्नेछन्। नेपाली साथीहरू, रविन्द्र धान्तलाई साथ दिनुहोस्। कमेन्ट सेक्सनमा आफ्नो प्रिडिक्सन लेख्नुहोस् र यस भिडियोलाई लाइक तथा सेयर गरेर नेपाली एमएमए को यो ऐतिहासिक क्षणमा साथ दिनुहोस्। भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोस्, किनकि अगस्ट 28 पछि हामी यो लडाईँको पूरा नतिजा र विश्लेषणसहित फेरि हाजिर हुने नै छौँ भने फाइटको लाइभ लिङ्क पनि तपाईहरूलाई सेयर गर्नेछौँ। धन्यवाद।